काठमाडौंको खुलामञ्चमा विजय थापा 14 दिनदेखि आमरण अनशनमा छन्। ओखलढुंगा सिस्नेरी स्थायी घर भएका थापा प्रस्तावित चिकित्सा विधेयक–२०७५ को खारेजी तथा शिक्षा र स्वास्थ्य क्षेत्रको सुधारको ८ बुँदे माग राखेर अनशनमा बसेका हुन्। पटक पटक सरकारको ध्यानाकर्षण गराउँदा पनि जायज र न्यायपूर्ण मागको सुनवाई नभएकोले बाध्य भएर अनशन बस्नु परेको उनको भनाइ छ।
जो नेपालको कानुन अनुसार चाहिँ हामी मान्छौँ, मेडिकल कलेजले पूर्वाधारहरू के के पुरा गर्नुपर्छ त्यो पुरा गरेर हामी कलेज खोल्न चाहन्छौँ भन्दा चाहिँ बन्देज लाउने तरिकाले जो आयो यो हो सिण्डिकेट एक। र अर्को एमबिबिएस पढ्नको लागि चाहिँ 8,500 भन्दा बढी विद्यार्थी बाहिर जाने बाध्यकारी अवस्था छ, यो हो अर्को सिण्डिकेट। त्यसकारण यहाँ एमबिबिएस पढिसकेपछि पनि रुस, चीन, बङ्गलादेशबाट एमबिबिएस आउनुहुन्छ र यहाँ एमडी गर्नु पर्यो भने पनि कोटा पुग्दैन। एमडी वार्षिक यहाँ 2000 जना चाहिँ एमडी तयार गर्न हुन्छन्।
वैशाख 13 गते दिउँसो 3 बजेबाट अनशन सुरु गरेका थापाको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। थापाको पक्षमा आवाज उठाउँदै आज उनलाई सहरको विभिन्न भाग परिक्रमा गराइएको छ।